आइपिओ भर्ने मौका। स्वस्तिक लघुवित्त वित्तीय संस्थाले श्रावण 30 गतेदेखि साधारण जनताको लागि आइपिओ सेयर निष्कासन गर्दैछ। नमस्कार, आज हामी यही स्वस्तिक लघुवित्तले सर्वसाधारणका लागि ल्याउन लागेको नयाँ आइपिओ बारे अलिकति छलफल गरौँ न। यसको निष्कासन मिति श्रावण 30 गते तोकिएको छ, होइन? अनि बन्द चाहिँ?
हो, श्रावण 30 गते खुल्ने भयो। छिटोमा चाहिँ भदौ 3 गते बन्द हुन्छ।
ए।
तर अब सबै आवेदन परेन भने, अलिकति ढिलो भयो भने भदौ 13 गतेसम्म पनि खुल्ला रहन सक्छ।
अच्छा, अनि कति कित्ता भर्न पाइन्छ, न्यूनतम र अधिकतम?
न्यूनतम त अब 10 कित्ता भइहाल्यो। अधिकतम चाहिँ 5000 कित्तासम्म आवेदन दिन सकिन्छ। प्रति कित्ता मूल्य त उही 100 रुपियाँ अङ्कित मूल्य नै हो।
अनि यसको निष्कासन र बिक्री प्रबन्धक चाहिँ?
त्यो चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले गर्दैछ।
ठिक छ। अब अलिकति यसको संरचना कस्तो छ त्यो पनि हेरौँ न।
हुन्छ। अब कम्पनीको कुल जारी पुँजी हेर्ने हो भने 5 करोड 77 लाख रुपियाँ रहेको छ।
577 करोड।
2,31,000 कित्ता सेयर चाहिँ सर्वसाधारण समूहको लागि हो।
ए, तर यो सबै अहिले नै हामीले भर्न पाउने होइन होला नि?
होइन, त्यो सबै होइन। यसमध्ये 10% भनेको 23,100 कित्ता त वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि थियो। त्यो त बाँडफाँड भइसक्यो।
ए, त्यो गइसक्यो।
त्यस्तै सामूहिक लगानी कोषहरू, मतलब म्युचुअल फन्डहरूलाई 5% छुट्याइएको छ। त्यो भनेको 11,550 कित्ता। अनि कम्पनीकै कर्मचारीहरूलाई पनि 0.5%, त्यो भनेको जम्मा 1,155 कित्ता।
भनेपछि यी सबै कटाएर बाँकी रहेको 1,95,195 कित्ता चाहिँ अहिले सर्वसाधारण लगानीकर्ताका लागि खुलेको हो, होइन त?
हो, छ्याक्कै त्यति नै हो। अहिले सर्वसाधारणले भर्न पाउने चाहिँ यही 1,95,195 कित्ता हो।
ल, यो त भयो आइपिओको हिसाब किताब। अब यो कम्पनी आफैमा चाहिँ कस्तो हो, अलिकति यसको पृष्ठभूमिबारे जानकारी दिनुहोस् न।
स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड, छोटकरीमा SLBSL भनौँ न, यो 2075 साल कार्तिकमा स्थापना भएको कम्पनी हो।
ए, कार्तिकमा स्थापना।
अनि सञ्चालनमा चाहिँ 2075 चैत्रदेखि आएको। यो नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको लघुवित्त संस्था हो।
यसको मुख्य कार्यालय कता छ? कार्यक्षेत्र?
यसको केन्द्रीय कार्यालय चाहिँ सिराहा जिल्लाको लाहानमा छ। अनि कार्यक्षेत्र चाहिँ खास गरी मधेस प्रदेश नै हो।
मधेस प्रदेश केन्द्रित?
हो, त्यतै सेवा विस्तार गरेको देखिन्छ।
ठिक छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा गरौँ, कम्पनीको वित्तीय स्वास्थ्य कस्तो छ? लगानी गर्नु अघि यो त बुझ्नै पर्यो। नाफामा छ कि छैन, जोखिम कस्तो छ?
यो पक्ष चाहिँ अलिकति विचारणीय नै छ। हेर्नुहोस्, आर्थिक वर्ष 2080-81 को अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीले करिब 1.38 मिलियन रुपैयाँ खुद नोक्सानी बेहोरेको देखिन्छ।
अहो, नोक्सानी नै?
हो, अनि यो नोक्सानी अघिल्लो वर्षको तुलनामा 138%ले बढेको पनि छ।
बापरे।
यद्यपि कम्पनीको सम्पत्ति भने बढेको छ, त्यो बेला करिब 613 मिलियन रुपैयाँ थियो।
अनि चालु आर्थिक वर्षको पहिलो त्रैमासको अवस्था के छ?
त्यहाँ पनि लगभग 0.03 मिलियन रुपैयाँको खुद नोक्सानी नै देखिएको छ।
पहिलो त्रैमासमा पनि नोक्सानी?
तर सम्पत्ति चाहिँ बढेर 703 मिलियन पुगेको देखिन्छ। मतलब नोक्सानी भए पनि सम्पत्ति विस्तार चाहिँ भइरहेको छ।
ए, नोक्सानी त लगातार रहेछ। अनि लघुवित्तमा सबैभन्दा धेरै चासो हुने विषय खराब कर्जा, नन पर्फर्मिङ लोन, एनपिएलको अवस्था चाहिँ कस्तो छ नि?
एकदम सही प्रश्न। यो महत्त्वपूर्ण छ। 2081 असोज मसान्तसम्मको तथ्याङ्क हेर्दा कम्पनीको कुल निष्क्रिय कर्जा, ग्रोस एनपिएल्स भन्छौँ, त्यो 11.15% पुगेको छ।
11% भन्दा माथि? यो त अलि धेरै भएन र?
हो, 11.15%को एनपिएल दर लघुवित्त क्षेत्रको औसतभन्दा निकै माथि नै मानिन्छ। यसले कर्जा असुलीमा केही समस्या वा चुनौती छ कि भन्ने देखाउँछ। यसले भविष्यको नाफा र स्थिरतामा पनि असर पार्न सक्छ। यसका साथै पुँजी पर्याप्तता अनुपात, CARAR चाहिँ 8.97% छ।
यो 11% भन्दा माथिको एनपिएल र लगातारको नोक्सानी, यसले त क्रेडिट रेटिङमा पक्कै असर गर्यो होला नि?
हो, पारेको छ। आइसिआरएन नेपालले स्वस्तिक लघुवित्तको इस्युअर रेटिङलाई पहिलेको ICRN PR B+ at the rate B+ at the रेटबाट घटाएर ICRNPR B at the rate B at the रेटमा झारेको छ।
बी प्लसबाट बीमा।
हो, अनि रेटिङलाई watch with negative implications मा यथावत राखिएको छ।
यसको मतलब के हुन्छ?
बी एट the rate रेटिङले चाहिँ कम्पनीको वित्तीय दायित्व समयमै पूरा गर्ने क्षमतामा उच्च कर्जा जोखिम रहेको सङ्केत गर्छ अनि वाच विथ नेगेटिभ इम्प्लिकेसन्सले चाहिँ निकट भविष्यमा रेटिङ अझै तल झर्न सक्ने सम्भावना छ अथवा कम्पनीको समग्र दृष्टिकोण नै नकारात्मक छ भन्ने बुझाउँछ।
ए, यो त विचार गर्नुपर्ने कुरा रहेछ।
हो, यो रेटिङ कुनै निश्चित ऋणपत्रको लागि होइन, समग्र कम्पनीको कर्जा विश्वसनीयताको मूल्याङ्कन हो।
ओके, भनेपछि समग्रमा हेर्दा स्वस्तिक लघुवित्तको आइपिओ एउटा अवसर त हो नयाँ लगानीको, तर सँगसँगै जोखिम पनि देखियो। एकातिर आइपिओमा लगानी गर्ने मौका छ, अर्कोतिर लगातारको नोक्सानी, 11% भन्दा माथिको एनपिएल अनि क्रेडिट रेटिङ पनि खस्केको।
बिल्कुल। लगानीकर्ताले निर्णय लिनु अघि यी सबै कुरामा ध्यान दिनु जरुरी छ। कम्पनीको वित्तीय अवस्था, व्यवस्थापन, भविष्यका योजनाहरू अनि विशेष गरी यो उच्च एनपिएललाई कसरी घटाउँछन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
आइपिओबाट पैसा त आउला, तर त्यसले यी समस्या समाधान गर्छ कि गर्दैन भन्ने हेर्नै पर्छ।
हो, त्यो पुँजीले केही राहत त देला, तर आधारभूत समस्या समाधान हुन्छ नै भन्ने ग्यारेन्टी हुँदैन। त्यसैले राम्रोसँग बुझेर मात्र लगानीको निर्णय लिनु उपयुक्त हुन्छ।
हस्, मेरो सेयर खबरबाट आजलाई यति नै। धन्यवाद। यस्तै एनालाइसिस सुन्न चाहनुहुन्छ भने कृपया हामीलाई फेसबुक, इन्स्टाग्राम, ट्विटर, टिकटक, युट्युब अनि लिङ्क्डइनमा फलो गर्नुहोला।